सन्दर्भमा कानुनी प्रावधान प्रकाश नेपालीज्यू अधिवक्ताजीले स्पष्ट रूपमा राखिसक्नुभएको छ। त्यस पछाडि यो विषयवस्तुको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो विषयवस्तुको स्थिति कस्तो छ, कस्तो अवस्था रहेको छ भन्ने सन्दर्भमा हाम्रा वरिष्ठ विद्वान आदरणीय डाक्टर केबी रोकायाजीले स्पष्ट रूपमा राख्न सक्नुभएको छ। र त्यसले गर्दाखेरि हामीले, विशेष गरेर मैले यो विषयमा चाहिँ केही कुरा राख्नको निमित्त अत्यन्त सजिलो अनुभव गरेको छु। र यो विषय सेम सेक्स म्यारेज, समलिङ्गी विवाह, यो एक किसिमले भन्ने हो भनेदेखि नेपाली समाजमा मात्र नभएर विभिन्न मुलुकमा समेत यो संस्कृति विरोधी कार्य हो, यो धर्म विरोधी कार्य हो र यो प्रकृति विरोधी कार्य हो। र स्पष्ट रूपमा भन्नुपर्दाखेरि सृष्टि विरोधी कार्यको रूपमा हामी लिन सक्छौँ यसलाई। र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अघि डाक्टर साहबले भनिसक्नुभएको छ, 210 देशहरूमा, 210वटा मुलुकहरूमा करिब चाहिँ त्यही 36-37वटा मुलुकमा यो समलिङ्गी विवाहको विवाह चलिरहेको छ भन्ने कुरा आयो। त्यसमा पनि रेफरेन्डमद्वारा होइन, पार्लियामेन्टको डिसिजनद्वारा त्यो चाहिँ नि त्यहाँ लागू गरिएको स्थिति रहेको छ। र त्यो गरेको मात्र 17% रहेछ। 210 देशहरूमध्येमा 36-37 मध्ये 17%सम्म मात्रै रहेछ भन्ने कुरा देखिन्छ, डाटा त्यसो देखिन्छ। र अब नेपालको सन्दर्भमा कुनै पनि कानुनले, कुनै पनि के अरे संहिता, कुनै पनि संविधान अथवा देवानी संहिता लगायतका विभिन्न कानुनहरूले परिकल्पना नगरेको विषय हो यो। त्यसमा प्रावधान कहीँ कतै उल्लेख छैन, कानुनी प्रावधान कहीँ कतै उल्लेख छैन। मात्र न्यायालयले, अदालतले चाहिँ अदालतको एउटा आदेशमा यो समलिङ्गी विवाह दर्ता गर्ने भनेर चाहिँ यो आदेश गरेको स्थिति रहेको छ। र मलाई लाग्छ, सम्मानित अदालतको मर्यादालाई सम्मान गर्दै म आशंका व्यक्त गर्न चाहन्छु। भर्खरै अदालतका महिमान सिंह बिष्ट जस्तै न्यायाधीशले यो निर्णय गरेको होइन। महिमान सिंह बिष्टले भर्खरै चाहिँ एउटा उत्पात मचाउनुभयो 3-4 दिन अगाडि। रेशम चौधरीलाई चाहिँ पक्राउ गर्नुभयो, पक्राउ पर्ची जारी गर्नुभयो। त्यही अदालत सम्मानित अदालत होइन भनेर अर्को परिपत्र, अर्को विज्ञप्ति जारी गरियो र बिहान पक्रियो, बेलुका छोड्ने काम भयो। त्यस्तै महिमान सिंह बिष्ट जस्तै न्यायाधीशले यो समलिङ्गी विवाह सम्बन्धीको निर्णय, त्यो आदेश जारी गरेको त होइन। हामीले खोजी गर्नुपर्ने विषय छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो समलिङ्गी विवाह अप्राकृतिक हो, उत्पट्याङ कार्य हो। त्यसले गर्दाखेरि चाहिँ यो त्यसका फाइदाका पक्षहरू अथवा राम्रो पक्षहरू, मेरिट्सहरू जतिसुकै उल्लेख गरे तापनि हामी हाम्रो किराँत धर्मको तर्फबाट हामीले औपचारिक रूपमा छलफल, विचार विमर्श र निर्णयहरू त गर्न पाएका छैनौँ। तथापि अनौपचारिक रूपमा हामी बेला बेलामा हामी बिचमा कुराकानीहरू हुन्छ, कुराकानीहरू गर्ने गरेका छौँ यो विषयमा। र कुनै पनि हालतले यो विषयलाई चाहिँ हामीले मान्यता दिनुहुन्न भन्ने कुरो चाहिँ हाम्रो बिचमा त्यो छलफलको निष्कर्ष रहेको छ। र अघि डाक्टर साहबले कुरा राखिसक्नु भएको छ। अब यस्तै परिस्थिति रह्यो भनेदेखि नेपाल एउटा सानो मुलुक हो, सानो मुलुक, छिमेकी मुलुकहरू ठुल्ठुला रहेका छन्, दुईटा छिमेकी मुलुकहरू। छिमेकी मुलुकहरूले यो समलिङ्गी विवाहलाई चाहिँ मान्यता दिएको छैन र नेपाललाई चाहिँ विश्वले नै, विश्वको एउटा केन्द्र, एउटा क्यापिटल, एउटा सेम सेक्स म्यारिज सेन्टरको रूपमा चाहिँ स्थापित गर्ने हो कि भन्ने ठुलो एउटा आशंका, ठुलो एउटा समस्याको रूपमा पैदा भएको छ। र यो विषयलाई चाहिँ हामी सबैले नेपालका प्रबुद्ध वर्ग र बुद्धिजीवी र विभिन्न फोरमहरूबाट हामीले सशक्त रूपमा चाहिँ विरोध गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामीले सङ्घीय सरकारको तर्फबाट, सङ्घीय संसदको तर्फबाट हामी एडभोकेसी गरौँ, प्रदेश सरकारमा पनि हामी एडभोकेसी गरौँ, सँगसँगै स्थानीय सरकारमा पनि एडभोकेसी गरौँ र यो अदालतको आदेशद्वारा मात्र यो विवाह, समलिङ्गी विवाह दर्ताको प्रक्रिया जो अगाडि बढिरहेको छ, यसलाई निस्तेज पार्नको निमित्त, यसलाई खारिज गर्नको निमित्त, यसलाई रद्द गर्नको निमित्त चाहिँ हामी सबै लागौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। कलम चल्ने कलमबाट हामी विरोध गरौँ। हामी चाहिँ विभिन्न सञ्जाल प्रयोग गरौँ, सञ्जालबाट विरोध गरौँ। अब राजनीतिक क्षेत्रमा हाम्रो पहुँच छ भने त्यताबाट पनि हामी विरोध गरौँ र विभिन्न सङ्घ संस्थामा हामी आबद्ध छौँ, ती सङ्घ संस्थाहरूबाट समेत हामी चाहिँ यसलाई विरोध गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा सशक्त यो समलिङ्गी विवाह दर्ताको प्रक्रियालाई खारेज गर्नको निमित्त एउटा चाहिँ एउटा बडी, एउटा निकाय हामीले स्थापित गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यिनै कुरा राख्दै आयोजक मित्रहरूले हाम्रो किराँत धर्मलाई बोलाउनु भयो, दुई शब्द यो विषयमा राख्ने अवसर प्रदान गर्नुभएको छ र यसको निमित्त चाहिँ म हार्दिक आभार प्रकट गर्दै यो समलिङ्गी विवाह प्रक्रिया जो सरकारले अवलम्बन गरेको छ, यसलाई चाहिँ खारेज गर्नको निमित्त हामी हाम्रो संस्थाको तर्फबाट के कति योगदान दिन सक्छौँ, त्यसको निमित्त हामी तत्पर रहेको कुरा म प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न अनुमति चाहन्छु र आयोजक मित्रहरूको आभार प्रकट गर्दछु। धन्यवाद।